अनि बिउको रोल के छ दाइ? बिउ पनि मैले सुन्दा कता कता बिउ पनि हो फिल्ममा।
बिउको रोल पनि हुन्छ। अब यसो चाहिँ
नरेशजी welcome back, praise the Lord.
अब डनलाई मन पराएको यसो चाहेको त्यस्तो त्यस्तो रोल हुन्छ।
अनि मैले चाहिँ भाँडा माझ्ने रोल हो मेरो चाहिँ।
होइन, हजुरको चाहिँ एउटा कमेडियन जो रोल हुन्छ त्यसमा राम्रो रोल हुन्छ हजुरको।
अलिकति भनिदिनु दाइ, मेरो सबैको रोलको बारेमा भनिसक्यो, मेरो रोलको बारेमा भनिदिनु दाइ अलिकति यार।
हजुरसित चाहिँ कसैलाई पारम्ला नि हुँदैन। तपाईँको रोल हँसाउनेमा लिने हो, जो मान्छे गलल्ल एकचोटि हाँस्छन् होइन, त्यसको लागि तपाईँको एउटा भूमिका राम्रो भूमिका हुन्छ जे भए पनि। त्यसमा तपाईँको साथमा केटी पनि हिरोइन पनि हुन्छ, एउटा हिरोइन चाहिँ हामीले राख।
मेरो हिरोइन हुन्छ दाइ, को को को
अब तपाईँले चोइस गरेको राखौँला नि त कोही न कोही।
चोइस गरेको
अब बिउ हुँदैन होइन, अब बिउ छोडेर अरू जसलाई बनाए पनि हुन्छ।
बिउ छोडेर
अब बिउलाई त डन भन्दा अरूले विकल्प राख्नै मिल्दैन।
किन यार बिउलाई खोज्न नदिने किन हो दाइ?
होइन नि, त्यो बिउलाई चाहिँ मैले खोज्न अरूले खोसे भने त्यो फिल्म चाहिँ बन्दैन फेरि।
अय्या दाइ यार,
तपाईँको लागि त छन् नि त, अदा छन्, उता चाहिँ नपर हो गोस छन्, अब
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
छन् नि त दुनियाँभरका। अझ चाहिए भोटेनलाई पनि गराउँला साइडमा।
अनि निकिसा पनि हो।
खै सोचिया छैन।
कस्तो यार, बिउलाई त दिन नदिने र हामीलाई आफू बिउलाई त आफूले राख्ने कति बाटो हो।
अब मेन रोलमा चाहिँ म भए डन, अब डनको रोलमा डनलीलाई त लिन पर्यो क्या भन्छ, डनलीलाई चाहिँ
डनली डनली
डनली त चाहियो क्या भन्छ।
दाइले हँसाउनुहुन्छ छ्या यार। डाइरेक्टर को हो? डाइरेक्टर प्रड्युसर
अहिले त्यसलाई पर्दामा चाहिँ राखौँ, अहिले चाहिँ नभनौँ।
पर्दामा राख्ने भनेपछि फिल्म ब्लकबस्टर हुन्छ दाइ?
हजुर।
भनेपछि फिल्म त ब्लकबस्टर हुन्छ जस्तो लाग्यो यार।
अब हामी सबैले साथ सपोर्ट गरेर गर्ने हो भने त राम्रो जान पनि सक्छ, चल्न पनि सक्छ, नचल्ने पनि हुँदैन। हामी सबै एक ठाउँमा टिकटकका अभिनय जति एक ठाउँमा भएर देखाउन थालेपछि के नचल्ला र कसले नहेर्ला, हेर्छ।
फेरि कोही कोहीले त फिल्मको चक्करमा चिली मरेर बस्यो नि दाइ।
अब जहाँ रबिन खड्का, माइलो दाई, अब यस्ता यस्ता खोका बाबा जस्ता व्यक्तिहरू चाहिँ नपर समेटिएपछि कस्तो नहेर्ला नि त।
कसले निकिसा हेर्ने, निकिसाको बारेमा सोच्नु भएन अरे गाइस। भनेपछि दाइ यार तनाव यार दाइ यार, भनेपछि दाइ पनि हेर्दा फिल्म हेर्न थाल्नु भयो यार। म यार कस्तो छ्या पछि परेँ यार म यार। अनि दाइ
होइन, कुरा मात्रै भयो भने सबैले गर्ने हो कि मैले मात्रै गर्ने थोडी हो र? यसमा गरिहाले त हामी सबै एक साथमा हुन्छौँ।
सुटिङ कहाँ गर्ने हो?
सुटिङ सबै जग्गा हुन्छ, काठमाडौँ हुन्छ, पोखरा हुन्छ, मुस्ताङ हुन्छ, जतासुकै हुन्छ सुटिङ त। एक जग्गा मात्रै गरेर कहाँ हुन्छ र? 2-3 महिनाको सुटिङ हुन्छ, 3 महिना लाग्छ, 3 महिना लाग्छ एउटा फिल्म।
दुई तिन महिना
तर तपाईँहरूलाई त्यत्रो समय दिन पर्दैन, तपाईँहरूको 2-4 दिनको यसो रोल हुन्छ।
भनेपछि मेन रोल तपाईँको,
मेन मेरै अब डन भनेपछि त माइलो डन सबै मैबाट सुरु हुन्छ
के बोले भाइ? के बोले?
बचपनको कहानीदेखि लिएर अन्तिम सबै तपाईँहरू मेरो चाहिँ उसमा अन्डरमा चाहिन पर्यो, हजुरहरूको भूमिकाहरू हुन्छ के सबैजनाको
के बोले? के जथाभावी बोले?
हामी तपाईँको अन्डरमा बस्न पर्ने।
अन्डरमा बस्ने होइन, मतलब मिलेर सबैको राउन्ड हुन्छ के।
म अहिलेसम्म बुढीको अन्डरमा बसेँ नि, तपाईँको अन्डरमा कसरी बस्नु दाइ यार?
कसैको यस्तो हुन्छ कि अब तपाईँलाई डनको शोभा दिन्न, डन बन्न तपाईँ सक्नुहुन्न होइन, मलाई डनमा जम्छ। अब हजुरको एउटा कमेडियन हँसाउने प्रकारको रोल हुन्छ आफ्नो आफ्नो। अब
मलाई डनमा जम्छ।
त्यही त सुन्नु होइन, खोका बाबालाई चाहिन पर्यो साधु सन्यासीको रूप दिने, उहाँलाई त्यता जम्छ, जसलाई जे चिजमा जम्छ त्यो रोल दिने हो कि।
हजुर
अब म त रिसिँदाखेरि खतरा छु, यत्तिकै पो हल्का छु, जब रिसिन्छु फायर हुन्छ त म त खतरा छु नि त।
भनेपछि तपाईँ
डनको एकदम जम्छ कि त्यति बेला मलाई।
अत्तेरी दाइ यार। अनि रवि जन ठकुरीको रोल के छ?
उनको छोटा डन,
छोटा डन।
छोटा डन मेरो भाइ कान्छो भाइ
अनि डन पनि के छोटा र मोटा भन्ने हुन्छ र यार?
हुन्छ नि त, माइलो डन भने छोटा डन राख्नु पर्यो। कान्छो भाइ, कान्छो डन हुन्छ, छोटा डन।
होइन, फिल्ममा कतिवटा डन छन् र?
त्यसमा त कति चाहिन्छन् तपाईँको तिनवटा ग्याङ हुन्छन्, तिनवटा ग्याङ भिड्छन् आपसमा।
अनि कुल बाहेकको के छ नि?
कुलबाईलाई टाइम मिले पार केही रोल दिउँला नि त कुलबाईलाई पनि, उहाँलाई टाइम जतिको मिल्छ होइन।
औडा भइदिएर यार, साइको यार। बिउला अन्त जाने नदिने यार, आफैले राख्ने त बिउला फेरि।
अब बिउलाई अरूसित लगाइदिएपछि त त्यहाँ त फिल्मै बन्दैन, फिल्मै कसले हेर्छन् र यहाँ त माइलाको र
अनि अन्त भट्टराई कृष्णको रोल के छ?
भट्टराई कृष्णलाई पनि कुनै भजन कीर्तनको लागि गराउँला नि।
अनि अमित दालाई के छ?
अमित दाईलाई त राम्रो हुन्छ, पुलिसको डिआइजीसम्मको रोल हुन्छ उहाँलाई,
ल मार्यौ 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 मलाई मार्यौ, ल मार्यौ।
उहाँको मेन रोल हुन्छ। अमित
अनि अदाको रोल के छ? अदाको
अदाकोलाई अब तपाईँहरूतिर पारिदिने, उहाँलाई एउटा रोल हुन्छ, तपाईँहरूको साथमा राख्ने हो,
हजुर।
तपाईँहरूको साथमा राखिदिने।
भनेपछि भोटिनी हिरोनी, भोटिनी पनि साइड हिरोनी हो।
भोटिनीलाई पनि एउटा डान्सको रोल दिनुपर्छ, डान्स राम्रो आउँछ।
गाइस बुस्टिङ माथि, guys boosting boosting boosting, let's go guys, boosting
ल है ल है ल है, सबैले थोडा यता पनि ध्यान दिनु है साथी हो।
guys.